नमस्कार दर्शकवृन्द, आज हामीले यो प्रकृति राई जसको चाहिँ केही दिन अगाडि मृत्यु भएको थियो र उहाँको मृत्यु कसरी भएको थियो र उहाँको कोठामा के कस्तो अवस्थामा मृत्यु भएको थियो त्यो विषयमा उहाँको कोठामा के कस्तो छ त्यो हेर्न गइरहेका छौँ। हामी अब त्यहाँ जाँदैछौँ। उहाँको चाहिँ श्रीमानले 10 दिन अगाडि कान्छी श्रीमती ल्याएपछि उहाँको कान्छी श्रीमती ल्याएको 10 दिनमा चाहिँ उहाँको मृत्यु भएको थियो। त्यसैले पनि यो रहस्य जस्तो नै भएको छ। त्यसैले त्यहाँ कोठामा के कस्तो अवस्थामा मृत्यु भएको थियो, उहाँ एउटा ढलान किलामा झुन्डिएर मृत्यु भएको भन्ने खबर आएको थियो। त्यो के थियो राम्रोसँग स्थलगत हामीले तपाईँलाई देखाउन गइरहेका छौँ। हामी त्यहाँ जाँदैछौँ। यो घरमा बस्नुहुन्थ्यो उहाँ चाहिँ। हिँड्नुहोस् त, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। यही कोठामा बस्नुहुन्थ्यो उहाँहरू?
हजुर हजुर, यो कोठामा चाहिँ यहाँबाट नै पसेको, ढोका खुल्ला थियो अरे दिनभरि।
ए यो कोठामा। हजुर,
उहाँहरूले भन्छ अहिले।
यहाँबाट चाहिँ जो कान्छी श्रीमती र श्रीमान चाहिँ यहाँबाट निस्केको,
निस्केको, ए पसेको,
यहाँबाट पसेर चाहिँ हजुर। ए भनेपछि ढोका बन्द गरेर नै आत्महत्या गरेको भन्ने। यो झ्याल चाहिँ खुल्ला थियो। ए घटना चाहिँ यही घरमा भएको थियो। उहाँहरू यहाँ बस्नुहुन्थ्यो र लास चाहिँ यही झ्यालबाट प्रत्यक्ष देखिने अवस्था थियो भन्नुभयो। अनि लास चाहिँ यही ठाउँबाट निकालिएको थियो र यहाँबाट क्लियर रूपमा लास देखिन्थ्यो भन्नुभएको थियो। अहिले चाहिँ यो दराजले छेकेको छ। अब चाहिँ हामी कोठा खोल्दैछौँ। यहाँ
दर्शकबिन, आज हामी कपन स्थित बालुवाखानी जुन एउटा आत्महत्या हत्या हो, जुन हामीले अहिलेसम्म जानकारी पाइसकेका थिएनौँ, जुन एउटा प्रकृति राईको यहाँ एउटा घटना घटेको थियो। देशैभर यस्ता घटनाहरू घटिरहेका छन्, जुन आज कपनमा पनि एउटा यस्तो घटना घटेको छ, जसको लागि स्थलगत रिपोर्टको लागि हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरूलाई हामी स्थलगत रिपोर्टबाट जुन तथ्य बाहिर आएको हुन्छ त्यही तथ्य हजुरहरूलाई देखाउनेछौँ।
हामी भित्र जाँदैछौँ।
ढोका ठुलिरहेको छ यस्तो।
यहीँनिर प्रकृति राई र उहाँहरूको कान्छी श्रीमती अनि प्रकृति राईको श्रीमान बस्नुहुन्थ्यो। यहाँको अवस्था यस्तो छ। उहाँ यतै कहीँ ढलान किलामा झुन्डिएको भन्ने एउटा
एउटा खबर बाहिर आएको छ।
आएको छ।
हामीले तपाईँलाई प्रकृति राईको कोठा, जो यहाँ चाहिँ उहाँको श्रीमान अनि प्रकृति राईको र उहाँको एउटा पछिल्लो समय उहाँको 10 दिन भएको थियो, जसले उहाँको श्रीमानले चाहिँ कान्छी श्रीमती पनि ल्याउनु भएको थियो भन्ने यहाँको हामी आफन्तसँग थप जानकारी अझ लिने कोसिस पनि गरिरहेका छौँ। र एउटा किलामा झुन्डिरहेको अवस्थामा थियो प्रकृति राई पनि भनिएको छ र हामी आज यही कोठाको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। यहाँको वस्तुगत रिपोर्ट पनि हामी गराइरहेका छौँ। दर्शकबिनहरू,
भन्नाले प्रकृति राई कुन चाहिँ खाटमा चाहिँ पल्टिरहेको अवस्था थियो र नि
उहाँले दिदीले सोध्नु नि, उहाँले हेर्नुभएको है।
कुन चाहिँ किलामा चाहिँ त उहाँ झुन्डिएको भन्ने एउटा
झुन्डेको चाहिँ नाति आउनु तपाईँले
हामी उहाँको आफन्तसँग जो उहाँसँग नजिक हुनुभएको थियो, जसले यो घटनाको प्रत्यक्षदर्शीको रूपमा हेर्नुभएको थियो, उहाँको कुराकानीलाई जोड्नेछौँ र हामी स्थलगत रिपोर्टबाट तपाईँलाई
ल अब यता फर्केर बोल्नु होला।
उयो यो झ्याल यो चाहिँ यता थियो, यो दराज चाहिँ यता थियो। अनि त्यहाँबाट हेर्दा यो छर्लङ्गै देखिन्थ्यो त्यो मृतकलाई। यो खाटमा ऊ यसरी पग्लङ्ग यसो गरेर यो आधी खुट्टा चाहिँ यहाँबाट भुइँमा झरेको थियो, अनि ज्यान जति यसमा थियो, यहाँ अलिअलि कपडा थियो, अहिले रहन्छ कपडा।
हजुर,
अनि ऊ यसरी फ्याङ्ल्याङ्ग यसरी सुतिरहेको थियो।
यो दराज त उता भित्र थियो नि भित्तामा।
यो दराज चाहिँ उतापट्टि थियो, यहाँ थिएन।
त्यो दराज चाहिँ यो थियो
त्यो झ्यालबाट सर्लङ्गै देखिन्थ्यो। आज चाहिँ छेकिन्छ त्योबाट हेर्दाखेरि होइन। अनि त्यो केटा मान्छे उसको बुढो श्रीमान रहेछ, अनि यसको बुढो खोइ त भने ऊ त्यहाँ ऊ यहाँ बसेको रहेछ। त्यो केटी चाहिँ नि ऊ यहाँ बसेको थियो,
उसको बहिनी चाहिँ
जो दोस्रो कान्छी श्रीमती।
बहिनी।
कान्छी श्रीमती।
त्यहाँ ऊ चाहिँ यो फ्याङ्ल्याङ गरेर यसो यसो गरेर सुतेको। यो चाहिँ नि यो पलङबाट यो यति तलतिर चाहिँ यहाँ तलतिर झुन्ड्याएको थियो।
हजुर,
अनि उसले चाहिँ यसरी फ्याङ्ल्याङ्ग गरेर यसरी सुतेको थियो। मैले सल केही पनि देखिनँ। उसले भन्थ्यो सल लाएर झुन्डिएर मरेछ भने, अनि कहाँ झुन्डियो त, किन झिकाउ त झुन्डिएर मरे मान्छेलाई काटिसक्यो त म डोरी छोडी भने सल लाएर मरेको रहेछ, यो खौलाएर चाहिँ। अनि हामी दुईजना भएर उठाएर यहाँ राख्यो भने यसो गरेर सुतेको थियो।
उहाँको जुन प्रकृति राई थियो नि, उहाँको घाँटीमा कुनै त्यस्तो दागहरू, त्यस्तो डाम देख्नुभयो?
त्यही हो। मैले चाहिँ देखिनँ। दाग चाहिँ मैले त्यतिखेर निगालेर हेरेको पनि होइन, मैले देख्दा पनि देखिनँ, किनभने म त्यहाँबाट यता आइनँ।
हजुर, केही देख्नु भएन?
उसको त्यो कोतोरे उतोरे मैले देखेको केही पनि छैन।
हजुर, घाउचोट केही पनि देख्नु भएन?
घाउचोट मैले देखिनँ। मैले फेरि निगालेर यहाँ आएर हेरेको नि होइन। पहिला त्यो झ्यालबाट हेरेँ, त्यहाँबाट ऊ त्यहाँ ऊ त्यो बहिनीहरू बसेको ठाउँबाट हेरेँ।
हजुर,
अनि कहाँ मरेको खोइ भने, यहाँ खोलामा मरिराखेर रहेछ, आफैले सल लाएर मरिराखेको रहेछ। अनि हामीले माथिबाट झिकेर यहाँ राखेको भन्थ्यो, फ्याङल्याङ्ग भनेर राखेको थियो।
त्यो किला चाहिँ कहाँको थियो?
मलाई त त्यति बेला किलाको पनि कुरा आएन।
ढलान किला यहाँ।
पछि चाहिँ किला माऱ्यो भनेर फेरि पछि पछि भनेर चाहिँ सुन्यो।
घटना भएको कति समयपछि तपाईँले थाहा पाउनु?
अब कति भएको थियो के थियो, त्यो बहिनी यो घरबेटी बहिनीले त्यहाँ पानीमा मेसिन लाउन आएको रे। अनि त्यो अर्को कान्छी चाहिँ श्रीमतीले दिदी त मरिसकेछन्, यसो झुन्डिएर मरेछन् भनिछ त्यसले। अनि घरबेटीले गएर लौ न कान्छी दिदी आउनु न आउनु, हाम्रो घरमा के भइसक्यो भने मरेकै नि भनेन, के भइसक्यो भने। अनि ऊ त्यो इजारनिर बस्यो त्यसको आमा छोरा, हाम्रो यो छिमेकीको आमा छोरा त्यहाँ बसे। अनि म चाहिँ नि कहाँ के हो भन्दै आएर उयो झ्यालबाट हेर्दाखेरि त्यहाँबाट छर्लङ्गै देख्यो के देख्यो। अनि यसो गएर सुतेको थियो। अनि के भएर मऱ्यो, अनि यसो बुढो खोइ त भने, अनि मै हो भन्यो। अनि म फेरि भित्र आएँ, आएर त्यहाँबाट अनि कहाँ झुन्डिएर मऱ्यो, अनि किन झिक्यौ त झुन्डिया मान्छेलाई, पुलिसलाई फोन गऱ्यौ भने छैन भन्यो। अनि ऊ चाहिँ रोइराखेको थियो। अनि मैले अनि पुलिसलाई फोन गरेँ त भने छैन भन्यो। अनि यहाँ मुनिबाट मरेको रहेछ सल लाएर, अनि मैले झिकेर माथिबाट राखेँ भन्यो उसले चाहिँ नि। अनि त्यहाँबाट त्यसो भनेपछि अनि म बाहिर निस्केर अनि ए पार्वती म तिम्रो देवरलाई जेठाजुलाई फोन गर, अब बाबु त हुनुहुन्न बाहिर अफिसको कामले गयो भने मलाई पनि थाहा थियो है, 2-3 दिन कति भइसकेको थियो, 2-4 दिन। अनि तिम्रो जेठाजुलाई नवराजलाई फोन गर, नारायणलाई फोन गर, पुलिसलाई फोन गर भने। अनि उसले गएर माथि बिचरा लग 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 कामेर उसले फोन गर्यो। अनि छोरालाई तल बस, त्यसले आफैले मारेर चाहिँ भाग्छ नि भन्यो है। मैले नभनेको कुरो अब के हो कसो हो मलाई थाहा छैन, त्यति नै हो मैले देखेको चाहिँ।
तपाईँले चाहिँ उहाँ श्रीमानहरू हुनुहुन्थ्यो नि, उहाँको श्रीमान अनि कान्छी श्रीमती, उहाँहरूलाई पहिला देख्नु भएको थियो?
त्यो श्रीमानलाई त कान्छी श्रीमतीलाई मैले देखेकै थिइनँ, त्यही दिन देखेको हो।
उहाँ कुराकानी के कस्तो कुराकानी हुन्थ्यो? हजुर,
ल्याएको कति भएको थियो के थियो मलाई थाहा नै छैन। उसको श्रीमानलाई चाहिँ त्यो पेटाटाटाट गर्ने मोटरसाइकल चढेर हिँड्थ्यो, ऊ त्यो डिला मोटरसाइकल राख्थ्यो, अनि यहाँ झर्थ्यो, त्यति चाहिँ मैले देखाएको छु। त्यो पड्किने मोटरसाइकल चढ्थ्यो।
तपाईँको त एउटा पसल पनि छ, पसलमा चाहिँ के कस्तो कुराकानी गर्नुहुन्थ्यो?
ए त्यो बहिनी चाहिँ जान्थ्यो, उसको बुढो चाहिँ गएको छैन, बहिनी चाहिँ जान्थे, त्यो मोर्नी चाहिँ जान्थे।
मर्ने चाहिँ जानु
कहिलेकाहीँ जान्थे, बेलुका जान्थे कामबाट आएर। म कामबाट आएको हेर्नुहोस् न आन्टी यस्तो बेला भयो भने कहिले पहुँचे पकाउँला नि भन्थ्यो, किन्न चाहिँ जान्थेँ कहिलेकाहीँ कहिलेकाहीँ किन्न जान्थ्यो।
त्यस्तो
यतापट्टि पसल लगाए बेला हाम्रोपट्टि जान्थ्यो कहिले।
के दुखेसो केही पोख्नुहुन्थ्यो?
छैन, त्यो चाहिँ मलाई त अहिलेसम्म थाहा छैन।
केही पनि गर्नु?
दुःख चाहिँ मैले पनि केही सोधेको छैन, उसले पनि केही भनेको छैन।
कति समय जति भयो जस्तो लाग्छ तपाईँलाई यहाँ बसेको उहाँहरू?
त्यही 8-9 महिना त्यस्तै भयो होला। अब त्यो घरबेटीलाई थाहा छ, मलाई पनि टोटल त यति नै महिना भयो भने अर्को छिमेकी घरमा बसेको यति तलको कोठो छ होइन, अनि म कसरी थाहा हुन्छ र मलाई त्यो त।
यो घटना घट्नुभन्दा पूर्व केही झगडा यस्तो विवाद केही आएको?
ए त्यो त मलाई केही थाहा छैन, त्यो थाहा नै छैन।
घरबेटी दिदी आइदिनु।
उसले एक्लै जाने, उसको बुढाबुढीसँगै सामान किन्न गएको पनि छैन है तिनीहरू म भेटामा त।
त्यसै गरी हामीसँग
अब त्यसै गरी हामी घरबेटी दिदीसँग पनि कुराकानी गर्छौँ। दर्शकबिनहरू, हामी तपाईँलाई यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। यतिखेर हाम्रो सामु घरबेटी दिदी पनि आइसक्नु भएको छ। हजुरको नाम?
पार्वती देउजा।
पार्वती देउजा भन्नुभयो।
हजुर।
यो घटनाको विषयमा लिएर चाहिँ अहिले जुन एउटा माहौल उठेको छ, आत्महत्या हत्या केही विषयमा चाहिँ तपाईँलाई के लाग्छ यो घटनाको विषयमा?
अब त्यो त थाहा भएन होइन, कसरी भयो भन्ने कुरा।
तपाईँले चाहिँ कस्तो रूपमा देख्नुभयो उहाँ जुन घटना भयो नि, कति समयपछि चाहिँ त्यो थाहा पाउनुभयो जस्तो लाग्छ तपाईँलाई?
म घरमा पनि थिएन त्यो दिन, अनि के म त हेर्न पनि आएन, डर लाग्छ नि।
ए
पहिला चाहिँ उसले त्यो एकजना नयाँ बहिनी थियो, उसले चाहिँ आन्टी आन्टी आउन दिदी झुन्डिनु भएको छ भन्यो होइन।
नयाँ कान्छी श्रीमती हुनुहुन्छ होइन उहाँ, जहाँसम्म लाग्छ?
म यहाँ चाहिँ हजुर हजुर। अनि म चाहिँ रिजर्भ ट्याङ्कीमा पानी तान्न आएको थिएँ माथि ट्याङ्कीमा। अनि त्यसपछि मरिसक्यो कि के भनेर सोधेँ मैले आत्तिएर, मरिसक्नु भयो भनेर भनेछ।
हजुर।
अनि त्यसपछि म उहाँलाई बोलाउनु।
जो प्रकृती राइ हुनुहुन्छ उहाँको सम्बन्ध र कान्छी जुन श्रीमती बिहा गर्नुभएको थियो, 10 दिन भएको थियो भन्नुभएको थियो, उहाँ बिचहरूको चाहिँ कस्तो सम्बन्ध थियो, कस्तो एउटा सौताको रूपमा हेरेर नराम्रो व्यवहार भएको थियो, के देख्नु भएको थियो तपाईँले?
त्यस्तै मर्ने बहिनीलाई मैले धेरै दिन भइसक्यो देखेकै थिएन, त्यस्तै 15-20 दिन जति थियो होला, देखेकै थिएन उसलाई।
हजुर हजुर हजुर।
अनि त्यो एकजना बहिनीलाई चाहिँ, नयाँ बहिनीलाई चाहिँ देखेको थिएँ एक हप्ता अगाडि। अनि पसल गएको थियो, अनि पसलमा कुरा भयो, अनि सबै सामान यहीँ पाउँदो रहेछ है आन्टी भन्यो। अनि तिमी को कहाँ बस्छौ र भने मैले, यहीँ तल बस्छु भने। अनि को हो र तिमी भनेर भने मैले, पाहुना होला भनेर। अनि प्रकाशको साथी भने, म उसको नाम प्रकाश भन्ने पनि थाहा थिएन फेरि।
उहाँले कान्छी श्रीमती नै ल्याउनु भएको हो भन्ने चाहिँ तपाईँहरूले कति दिनपछि
त्यही दिन मरेकै दिन मात्रै थाहा पाएँ मैले त।
मरेको दिन मात्र थाहा पाउनुभयो?
हजुर, यहाँ बाहिर कुरा भयो,
अनि उहाँ जुन श्रीमान हुनुहुन्थ्यो नि, उहाँ श्रीमान र नि मृतक बिच अब पहिलो श्रीमती बिच अब झगडा परेको यस्तो डराङडुरुङ गरेको देखिन्थ्यो?
केही देखिन्थेन, केही थाहा हुन्थेन।
केही देखिन्थेन है, त्यस्तो खालको केही अवस्था थिएन होइन पहिला।
हजुर, थिएन थिएन।
अनि कति समयदेखि चाहिँ यहाँ बस्दै हुनुहुन्छ उहाँहरू?
9-10 महिना त्यस्तै भयो होला, 10 महिना जति भयो होला।
9-10 महिना।
हजुर।
राम्रै सम्बन्ध जस्तो लाग्थ्यो तपाईँहरूलाई?
राम्रै थियो, बिहान उठ्थेँ, खानासाना बनाउँथेँ, काममा जान्थेँ दुवैजना।
के काम गर्नुहुन्थ्यो उहाँ?
के काम गर्नुहुन्छ?
त्यो भाइ चाहिँ रङ लगाउँछु भन्थ्यो, बहिनी चाहिँ घर बनाउने ठाउँमा काम गर्छु भन्थ्यो।
ए अनि तपाईँ चाहिँ त यहाँनिर पानी लगाउन आउँदाखेरि चाहिँ त्यो कुरा थाहा पाउनु भएन?
हजुर हजुर, म पानी तान्न।
अनि यहाँनिर एउटा किला पनि छ होइन, यो किलामा चाहिँ झुन्डेको भन्ने चाहिँ कसले भन्नुभयो यो चाहिँ तपाईँहरूलाई? यहाँनिर किला पनि छ, किलामा झुन्डेको चाहिँ कसले चाहिँ तपाईँहरूलाई भन्नुभयो वा श्रीमानले उहाँकै?
मैले चाहिँ प्रहरी आएपछि मात्रै थाहा पाएँ किलामा झुन्ड्या भनेर होइन।
हजुर।
अनि त्यसपछि म त हेर्न आएन डरले, मैले सबैजनालाई वरिपरिको मान्छेहरूलाई चाहिँ बोलाइदिएँ, मरेको हो कि होइन भने थाहा थिएन नि त। अनि उहाँलाई पनि हाम्रो घरमा के भएर एकचोटि आउनु न भने म हतारिँदै बोलाएर लिएर आएँ क्या।
हो, उसले नि त्यही भन्यो, के भयो आउनु न हाम्रो घर।
अब सिधै मर्यो हो कि होइन, हल्ला गर्नु त भएन नि। अनि के भयो हेर्न आउन भनेको, अनि झ्यालबाट हेर्नुभयो, मरेको हो भन्दा हो पुलिस बोलाइदियो भन्नुभयो। अनि म पुलिसलाई फोन गर्थेँ।
अनि त्यो एउटा सल चाहिँ त त्यो किलामा अल्झिन्छ जस्तो लाग्छ तपाईँलाई? सलमा झुन्डेको भन्ने खबर हामीले चाहिँ थाहा पाएको थियौँ होइन,
हजुर,
तपाईँले केही पनि राम्रोसँग हेर्नु भएन है त्यसपछि?
मैले त लास्टमा एक लाने बेला एकचोटि यसो हेरेको, खुट्टा चाहिँ यहाँ देखेँ बेडमा,
उहाँले हेर्नु भएन,
यो त थियो,
त्यति हो।
त्यो तपाईँले लास्ट हेर्दाखेरि सल थिएन नि गलामा होइन, सल उहाँले
खोइ मैले त देखिनँ सल।
सुतैरहेको देखेँ भन्नुहुन्थ्यो।
सुतिरहेको मात्र
सुतेर मैले देखेँ सल।
त्यही देखेँ।
त्यो मैले जुन त्यो गोलाको चाहिँ केही हेरिनँ, के घाउ सल अनि त्यो केही पनि हेरिनँ। अब त्यो बाँधिराखेको पो देख्नु के भन्नु, म त्यहाँबाट हेरेँ त्यो घाँटीको चाहिँ मलाई अन्दाज भएन, यहाँ मुनिबाट मरिरहेको छ भन्यो, हामीले उचालेर माथि राखेको त्यति हो उनीहरूले भनेका। अनि
मृतक शरीरलाई मात्र देख्नुभयो हजुर?
हजुर, मृतक शरीरलाई मात्रै देखेको मैले, मरिसकेपछि देखियो। हजुर।
तिनैजना यसरी बस्नुहुन्थ्यो होइन, तपाईँहरूलाई शङ्का केही थियो घरबेटी दिदीलाई?
होइन, मैले त त्यो बहिनीलाई देखेपछि अर्को त्यो मर्ने बहिनीलाई देखेको थिएन।
ए
अनि कहाँ गएछ, गाउँतिर गएछ कि भन्ने सोचेको थिएँ।
भनेपछि उहाँ अलिकति टेन्सनमा हुनुहुन्थ्यो कि जस्तो लाग्यो होइन?
त्यही होला। फेरि त्यो बहिनी प्रायः भित्रभित्र एक हप्ता पनि बस्थ्यो, पहिला पनि नदेख्दाखेरि। अनि ढोका झ्याल चाहिँ अलिकति ओढ हुन्थ्यो। अनि तिमी घरमै रहेछौ त, नदेखा धेरै भयो। मलाई सन्चो छैन, एक हप्तादेखि म घरमै छु भन्थ्यो पहिला पहिला पनि।
ए
भित्रभित्रै बस्थ्यो, बाहिर निक्लिन्थेन।
बाहिर निस्किनुहुन्थेन।
म यस्तो बारीतिर आएको बेला ढोका खुल्लै झ्याल खुल्लै भयो भने बोल्ने हो, नभए म बोल्दिनँ थिएँ, वास्ता हुन्थेन।
अनि त्यसपछि तपाईँहरूलाई प्रहरीले नि, बौद्धको प्रहरीले सोधपुछको लानु भयो भन्नुभयो होइन, प्रहरीले चाहिँ के कस्तो कुराकानी गर्नुभयो यो विषयमा भनिदिनु न।
हजुर, त्यही हजुरहरूले सोधे जस्तै कहिलेदेखि बस्थे, झगडा गर्थे कि गर्थेन, के काम गर्थे, त्यही सोध्नुभयो,
ए अरू केही भन्नु भएन?
अरू केही पनि भन्नु भएन।
प्रत्यक्षदर्शी अरू को हुनुहुन्छ त यो लगायत? उहाँ एकजना आमा हुनुहुन्छ, तपाईँले देख्नुभयो?
मेरो छोराले पनि हेरेको थियो, ऊ चाहिँ अहिले घरमा छैन।
ए अहिले हुनुहुन्न।
बाबु र ऊ उहाँलाई चाहिँ हेर्न पठाएको,
ए
मैले चाहिँ हेरेन।
तपाईँलाई के लाग्छ त, यो हत्या हो कि आत्महत्या हो, के जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब व्यक्तिगत धारणा चाहिँ के छ तपाईँको चाहिँ?
म त त्यो यसै भन्न सक्दिनँ, अब जे पनि हुनसक्छ।
ए, अनि आमालाई के लाग्छ यो घटनाको बारेमा, के भएको जस्तो लाग्छ?
अब मैले देखेको मृत्यु भएपछि देखेको हो।
हजुर
अनि त्यो डाक्टर ल्याएर यहाँ गरेको थिएँ, यत्रो यत्रो मिसिन छ, तिनीहरूले खिच्या होला नि त, के भएको तिनीहरूले अनुसन्धान गर्न सक्नु पऱ्यो नि त। हामीले त देखेको कुरो भनिदिउँ होइन र?
हजुर, एकदमै हो। अब डाक्टरले चाहिँ
हामीले देखेको कुरो भनिदिउँ, उनीहरूले अनुसन्धान गर्ने त उनीहरू हो नि। अहिलेको मान्छे अहिले विभिन्न थरीको मिसिन छ, मिसिन लिएर आएको, त्यहाँबाट उताबाट उहाँ बौद्धबाट पुलिस आएपछि डाक्टर लिन गयो, डाक्टर ल्याएपछि मिसिन लिएर आयो, त्यो मिसिनले नि त खिच्यो होला नि, त्यो मिसिनमा हेर्नु पऱ्यो नि हजुरहरूले।
मेसिन भन्दा पनि
त्यो डाक्टरहरूले उ गर्नु पऱ्यो।
पोस्टमार्टम भएको थियो कि थिएन, के थियो यसमा?
होइन, पोस्टमार्टम गर्न उहाँ लगे, यहाँ आएर नि खिचेर डाक्टर ल्याएर लगेको हो क्या लास लाँदाखेरि। ए उहाँ लगेको, अब गरी गऱ्यो नि के थाहा हस्पिटल
पोस्टमार्टम भयो र
यहाँ त डक्टर पनि बोलाउनु भएको थियो।
हामीलाई। डाक्टर पनि आएको हो।
होइन, एउटा शङ्काको आधार हुन्छ नि, जस्तो तपाईँहरू दुईजना यहाँ प्रत्यक्षदर्शी बन्नुभएको थियो, यसमा चाहिँ तपाईँको जे हुन्छ अब उहाँको कान्छी श्रीमतीको एउटा व्यवहार अनि उहाँले यहाँ जब मृतक भेटियो यहाँ त्यो अवस्थामा भेटिँदाखेरि उहाँहरूले देखाएको जुन एउटा सम्बन्ध, त्यसपछि उहाँहरूको कुराकानीको विषयमा यसो हेर्दाखेरि पनि प्रत्यक्षदर्शी बनिरहँदा कस्तो लाग्छ?
हजुर हजुर। अब यो त्यो नानी रोइरहेको छ, ऊ मै हो बुढो भनिरहेको छ त्यसले होइन। तिमीले फोन गर्यौ त बाबु भन्यो, फोन गरेको छैन भन्यो। अनि मैले उसलाई फोन गरेँ भने उसले चाहिँ काना फोन लगाएको थियो, कसलाई गर्यो के गर्यो त्यो थाहा भएन। मैले श्रीमानले चाहिँ भर्खर मैले भनेपछि है, अब पुलिसलाई गर्यो कि आफन्तलाई गर्यो कि त्यो थाहा भएन।
श्रीमानले चाहिँ
अब त्यो उसले बोलेको काना फोन लगाए मात्रै मैले देखेको। अब म त्यहाँ हेरेर बाहिर गएँ। अब हामीले के भन्ने, अब त्यो मान्छे अब झुन्डिएर मऱ्यो भनौँ भने त्यहाँ झुन्डिएको छैन, बाहिर निकाले, यहाँ खौलाथी माथिबाट राखे उसले भनेको छ। अब मारेकै हो भने हातले थिचेर देखाएको छैन, गर्ने के त हामीले, ल भन्नुहोस् त। त्यो पत्ता लगाउनु पऱ्यो त्यो डाक्टर र त्यो प्रहरीले।
पोस्टमार्टम रिपोर्टले चाहिँ यो
पोस्टमार्टमको रिपोर्टमा त्यो डाक्टर
पोस्टमार्टम
आत्महत्या नै हो भन्ने खालको एउटा प्रहरीले थोरै जानकारी मात्रै दिनुभएको रहेछ होइन?
अब होइन भनौँ भनेदेखि अब मैले निचारे हामीले देखेको छैन त, ल भन्नुहोस् अब गर्ने के त हामीले, त्यही होइन त?
त्यही हो, म आएको बेलामा चाहिँ यहाँ खुट्टा झरिरहेको थियो भुइँमा।
त्यही हो। त्यही खुट्टा यसो यो खुट्टादेखि तलतिर उसो झुन्डिरहेको छ,
मैले चाहिँ पछि हेर्दाखेरि यसो एकचोटि कसरी बसाएर चाहिँ हेरौँ भन्दाखेरि खुट्टा मात्रै घुँडाभन्दा मुनि झरिरहेको देखेँ, त्यति हो। त्यसपछि हेरेन अनुहारहरू शरीरहरू।
तपाईँ डराउनु भयो, तर्सिनु भयो, त्यसपछि केही हेर्नु
हजुर, म चाहिँ प्रहरीहरू आइसक्नु भएपछि अनि झ्यालबाट यसो मान्छे पन्छाएर हेरेको, सधैँ देखिरहेको मान्छे कस्तो छ, उता नै थियो, घुँडादेखि तल यस्तो सधैँ मान्छे सुते जस्तै देखिरहेको थिएँ कि मैले चाहिँ।
कोल्टे थिए कि ओतामी थियो?
फेरि झुन्डेको मान्छे त साह्रो कक्रिन्छ नि त, लडकै थियो नि त्यो बहिनी त।
तपाईँहरूलाई लाग्दैन कि त्यो मृत्यु भइसकेको जस्तो लागेको थिएन तपाईँहरूलाई चाहिँ?
त्यति बेला त्यस्तै सोचेर हेरेँ, अब त्यो मृत्यु भइसक्यो भने चाहिँ डर लाग्छ भनेर होइन, खुट्टा मात्रै देखेँ।
साधारण अवस्थामा सुतिरहेको अवस्थामा जस्तो देखिन्थ्यो।
हजुर, त्यस्तो देखेँ।
घुँडा चाहिँ झुन्डेको, ज्यान चाहिँ यसो गरेको, अब यहाँ यसो
घुँडा झुन्डेको थियो।
यहाँ रहेछ,
औलो जस्तो हुन्छ, औलो जस्तो पनि थियो होइन, ऊ यसो गरेको थियो। अब यो कपडाहरू तल होला नि त त्यति बेला त, ओढ्ने ओढ्या होला, अहिले पो पट्याएर आयो त। अनि यसो गरेको थियो, तना पनि हालेकै थियो। अनि यसले चाहिँ छर्लङ्ग देखिन्थ्यो है।
यो झ्याल चाहिँ
यो दराज पनि सारेको भन्ने सुन्ने होइन, यो दराज चाहिँ किन सार्नु भयो होला उहाँहरूले?
यो चाहिँ सरेको छ।
कसले सार्नु भयो यो दराज चाहिँ?
अब अनि लास चाहिँ फेरि यहीँबाट निकाले हो नि।
यो दराज पछि सारे हो कि के हो त है? पहिला झ्याल पोहोर ओपन सबै थियो,
यो पहिला थिएन, जम्मै देखिन्थ्यो, सबै देखिन्थ्यो।
यता सारेको थियो
दराज यता हुनुपर्छ क्या, यता।
त्यहाँ थियो र
होइन?
दराज भनेपछि
यो लास निकाल्नलाई सारे होला सायद प्रहरीहरूले,
होइन, यहाँबाट निकालेको नि त लास त,
लास यहाँबाट निकालेको होइन कि उताबाट निकालेको लास?
त्यहीबाट हो।
यहाँबाट निकालेको।
त्यस भए थाहा भएन।
त्यो किलामा झुन्निया हो भनेर देखाउनलाई हो कि त
अनि त्यो बहिनीले चप्पल खोलेर यहाँबाट पसेर अनि गरे।
ए फोटोहरू खिच्न हो कि थाहा भएन त्यतिखेर चाहिँ,
दराज चाहिँ उता कुना कति कति परसम्म थियो कसलाई थाहा छ
कुनामा थियो।
त्यही हो, ऊ जग्गै त्यही छ ऊ।
राम्रोसँग? घरबेटी दिदीलाई थाहा होला होइन?
त्यो पनि त मलाई थाहा छैन।
बहिनीलाई पनि थाहा छ नि,
प्रश्न भनेको बहिनीलाई थाहा छ।
यो दराज त पुरै टाँसिएको।
बहिनी त आउने बस्ने गरिरहेको हो नि त।
उहाँ चाहिँ त आउने बस्ने गर्नुहुन्थ्यो होइन?
हजुर,
त्यो दराज चाहिँ कता उता
प्रकृतिको बहिनी भने होइन।
हो।
कुनामै थियो?
कुनामै टाँसेर राखेको थियो। हामी सबै त्यति बेला दिदीहरूसँग सर आउँदाखेरि त्यतिकै उतै टाँसेर राखेको दराज चाहिँ।
जुन घटना भयो नि, घटनाभन्दा कति दिन अगाडिसम्म यहाँ हुनुहुन्थ्यो तपाईँ यही ठाउँमा?
म त गएको त लगभग कति अस्ति म माघमा गएको, एक वर्ष झन् लगभग हुन आँट्यो।
तपाईँ लगभग कति समय बस्नुभयो यहीँनिर?
यहाँ त लगभग 1.5 वर्ष बस्यो होला, उता पनि हामी बस्यौँ अनि यहाँ सर पछाडि आएको।
यहाँ सँगै बस्नुहुन्थ्यो दिदी भिनाजुसँगै?
हजुर हजुर,
त्यो बेला कस्तो खालको रियाक्सन गर्नुहुन्थ्यो भिनाजुले दिदीसँग? केही त्यस्तो देखाउनुहुन्थ्यो त्यो बेलामा पनि?
त्यस्तै हो, पहिलाको जस्तै हो।
सम्बन्ध कतिको दरिलो देखिन्थ्यो उहाँहरू बिचको?
सम्बन्ध त खासै डरला थिएन, जहिले झगडा गर्ने, त्यही जात रक्सी खाएर आउने भेना चाहिँ, अनि त्यही त्यसै बारेमा दिदीले नखानु भन्दाखेरि झगडा गर्ने त्यस्तोमा।
केटी अरू केटीसँग पनि लाग्ने खालको त्यस्तो व्यवहार देखिन्थ्यो?
त्यस्तो त्यो त पहिलादेखि नै व्यवहार थियो भेनाको, केटीसँग लाग्ने त।
ए,
केटी उता के गर्छ
अनि भिनाजुले योभन्दा अगाडि त्यस्तो कुनै त्यस्तो यस्तै घटनाहरू कुनै गरेको थियो वा कुटपिट गर्ने वा कुनै यस्तो इन्सिडेन्ट गर्नुभएको थियो?
गर्नुभएको थियो पहिलादेखि नै।
पहिला पनि गर्नुभएको थियो।
हजुर।
अनि
सिरानीलाई छोप्ने अरे,
पहिला पनि यसरी गरिराख्दाखेरि तपाईँहरूलाई लाग्थेन भिनाजुले मेरो दिदीलाई चाहिँ कुनै दिन यस्तो घटना घटाउँछ भन्ने खालको कुनै शङ्का हुन्थ्यो?
शङ्का त हुन्थ्यो नि, तर दिदीले अब केही बाहिर ननिकाल्नु भन्नुहुन्थ्यो, अनि त्यसपछि म बोल्ने बातै आएन मेरो।
ए,
के के गर्दै थियो दिदीले?
दिदीले अब भेनाले त के के गर्थ्यो नि, कहिले मुख छोपेर मार्नु पनि खोजेको थियो, अनि घाँटीमा कहिले
उहाँले यहाँ पल्टाकेर दिदीले झारेको अरे भन्ने भन्छ, यो छोपेर।
जहिले सिरानीलाई मुख छोप्ने कहिले गर्थ्यो।
हो, अनि
ए मार्ने।
जुन एउटा घटना भइसक्यो, अब तपाईँसित हामीले जानकारी लिँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई चाहिँ आत्महत्या हो कि हत्या हो लाग्छ त?
मलाई चाहिँ हत्या जस्तो लाग्छ।
यस्तो हामीले त अब थाहा नै छैन, देखेकै छैन। साँच्चै नै भने छिमेकी त भए पनि अब कुन बेला आउने कुन बेला जाने, अब हामीले त मैले त मृतकलाई पनि देखेको छैन, उहाँको श्रीमानलाई पनि देखेको छैन।
छिमेकी हुनुहुन्छ होइन?
अब त्यो दिन चाहिँ जब यहाँ सबैजना भेला भएपछि चाहिँ अब यति होचोमा चाहिँ कसरी मर्ने, अब होइन आत्महत्या गर्ने पनि त ठाउँ छैन, न हत्या हो कि भनेर शङ्का गर्यो। अब हत्या भन्नलाई फेरि हामीले देखेको प्रत्यक्ष देखेको पनि छैनौँ होइन। त्यो भएर चाहिँ अब खोइ अब खास त प्रहरीहरूले नै अनुसन्धान त दरिलोसँग गर्नुपर्ने हो उहाँहरूले नै होइन, यो चाहिँ के हो त अब भनेर।
जुन एउटा सलबाट मृतक चाहिँ सलमा किलामा झुन्डिएको भनिएको छ यहाँ होइन, यो अवस्था जुन एउटा यो वस्तुगत रिपोर्ट जुन हामीले यो कोठाभित्रको रिपोर्ट लिँदाखेरि चाहिँ हजुरहरूसँग कुराकानी गरिरहँदा चाहिँ हामीलाई पनि यो किलामा झुन्डिएर एउटा व्यक्तिले आत्महत्या गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त कदापि सक्दै सक्दैन। एक त ढलान किला ठोकेको देखिन्छ त्यहीँ, प्रत्यक्ष देखिन्छ पनि, अनि त्यसमा पनि अब कसरी सल अड्क्यो कसरी गर्ने,
हजुर हजुर
अनि ढलान किला पनि भाँचेको अवस्था छ होइन? त्यो भाँचिसकेपछि त मृतक बाँच्नुपर्ने पनि एउटा केहीको धारणा पनि रह्यो होइन?
त्यही त मृतक बाँच्नुपर्ने हो। हजुर हजुर।
प्रहरीले चाहिँ आत्महत्या नै हो कि भन्ने जस्तो अलिकति।
अब त्यो दिन यहाँ अब जो प्रत्यक्षदर्शीहरूको अनुसार चाहिँ कस्तो छ भने त्यो दिन आधी घन्टा अगाडिसम्म तरकारी किन्न भनेर हिँड्दै हुनुहुन्थ्यो अरे उहाँ।
ए,
भनेपछि यो घटना चाहिँ आधी घन्टा 45 मिनटको बिचमै भएको छ। अनि फेरि उहाँहरू आउनुभएछ, अनि उहाँ यहाँ अब ढोका लगालगै छ, ढोका लाएर मर्नु भएछ भनेर उनीहरू झ्यालबाट निस्केको पनि देखियो अरे होइन।
हजुर, ए झ्यालबाट निस्केको पनि।
अब हजुर उहाँहरू चाहिँ जुन अब कान्छी श्रीमती र श्रीमान चाहिँ होइन झ्यालबाट निस्केको, अनि कसरी मरेछ त भन्दा ढोका लाएर आत्महत्या गरेछ भनेर झ्याल चाहिँ खुल्लै थियो अरे। फेरि झ्याल चाहिँ
त्यसो भए तिनैजना भित्रै थियो भन्ने तपाईँहरूको बुझाइ हो कि के हो?
झ्यालमा अब यो ढोका चुकुल्लायो होइन, अनि यो झ्याल खुल्ला राखेको रहेछ अरे है।
यो खुल्ला थियो हजुर त।
अनि तर यस्तो थियो, म चाहिँ दिनभरि रुममै थिएँ। त्यो भाइ 5 बजीसम्म त्यो भाइ र बहिनी यहीँ छ होइन। मर्ने बहिनी चाहिँ नदेखेँ हामीले, 15-20 दिन त्यस्तै भएको थियो होइन,
अनि 4:30सम्म चाहिँ त्यो मर्ने व्यक्ति पनि घुम्दैछ, ऊ तरकारी किन्न हिँड्दैछ।
घुम्दैछ अरे। तर मैले त्यो दिन चाहिँ देखिनँ त्यो मर्ने बहिनी चाहिँ।
भनेपछि उनीहरूको त्यति समयभित्रै डिस्कस भएर चाहिँ के त्यो घटना घटेको हुनुपर्छ।
यो रातको समयमा भएको घटना हो कि दिनको समयमा?
दिउँसो साढे बेलुका साँझ पख हजुर
5 देखि 6 भित्रमा भएको, 5 देखि 6 मा भएको यो।
जे होस् घटना हुनु पूर्व तिनैजना यहाँ हुनुहुन्थ्यो।
जेठी श्रीमती अहिले मर्ने बहिनी चाहिँ थिएन, हामीले देखिन। मर्नु त अगाडि आएर यता तरकारीहरू किन्नु गएको अरे होइन,
तरकारीहरू किन्न गएको
हजुर।
हामीले देखेन।
4:30 बजेको कुरा यो। 4:30 बजे फर्सीको मुन्टा किन्न जानु पर्यो भनेर हिँड्दै हुनुहुन्थ्यो। उहाँभित्र छिरेपछि 1 घन्टाको अन्तरालमा त्यस्तो घटना घटिसकेछ।
त्यस्तो घटना घटिहाल्यो।
ए हजुर, के भन्नुभयो दिदीले?
हजुर।
थोरै भन्नु लाग्दैन।
होइन, उता पछाडि छिमेकीलाई चाहिँ नि मर्नुभन्दा 1 घन्टा अगाडि चाहिँ मलाई फर्सीको मुन्टा टिपेर राखिदिनु है, लिन आउँछु भन्नुभएको थियो अरे मर्ने बहिनीले चाहिँ।
ए, फर्सीको मन टिपेर राखिदिनु
हजुर, त्यही भन्दै भन्दै थिए उनीहरूले,
त्यस्तो खालको मान्छे पनि ज्यान हत्या गर्छ त। हेर्नु त।
तर मैले जहाँ देखाएको थिइनँ, त्यही भएर एकछिन अगाडि देखाएको थिएँ भन्दै हुनुहुन्थ्यो।
ए अनि यो यति सानो कोठामा तिनजना बस्दाखेरि तपाईँले कुनै शङ्का गर्ने अवस्था केही थिएन केही पनि?
त्यति नै हो।
पाहुना होला।
पहिला पाहुना होला भन्ठाने नि त मैले त, अनि पहिला त आएको थिएन त्यो बहिनी, उनीहरू दुईजना मात्रै बस्थे।
ए, पहिला आएको
हजुर,
तपाईँले चाहिँ यो घटना भएपछि मात्र देख्नुभयो होइन त्यो?
बहिनीलाई होइन, एक हप्ता अगाडि देखाएको थिएँ।
एक हप्ता अगाडि।
उहाँसँग कुराकानी नै हुन्थ्यो जुन अहिले कान्छी श्रीमती
त्यही एक दिन बोलेको हो, पसलमा गएको थियो होइन, अनि सबै सामान यहीँ पाउँदो रहेछ भन्यो। अनि कहाँ बस्छौ र भने मैले, उसले मेन कुरा जारको पानी पनि यहीँ पाइँदो रहेछ भन्यो होइन। कहाँ बस्छौ र भने तल भने, कहाँ भनेर भने उसले अलि वर आएर रुममै देखायो क्या। अनि को हो र भने मैले पाहुना होला भनेर, प्रकाशको साथी हो भन्यो। अनि त्यसपछि मैले अब अलिअलि मनमा त सोच भयो होइन, उसको बुढी पनि छैन को रहेछ भन्ने सोच भयो क्या, जुन एउटा यङ केटी मान्छेले प्रकाशको साथी भन्यो भन्दा चाहिँ। त्यसपछि देखेन फेरि।
कतिको कडा खालको देखिनुहुन्थ्यो उहाँ तपाईँसँग बोल्दा, वा कस्तो खालको चाहिँ कुराकानी हुन्थ्यो?
त्यस्तो त्यति बोल्यो, सामान लिएर आयो।
कुराकानी चाहिँ अलिकति
अब धेरै यसको पनि थिएन, छन चाहिँ फ्रेसले राम्रैसँग बोलिरहेको थियो, एक्साइटेड जस्तै तरिकाले।
जेठी चाहिँ लुरी थियो, लटुक्क परेकी, पातली सानी खालको थिए मान्छे नि, रोगी जस्तै थियो है त्यो त।
त्यही 15-20 दिन अगाडि भाइ
तर त्यो कान्छी चाहिँ दरबङ्गै छ है मान्छे चाहिँ, डल्ली डल्ली टन्न पऱ्यो कि अलि हाइट खाइटकै छ त्यो चाहिँ। त्यो चाहिँ त्यस्तै छ। त्यो जेठी त लुरी लुरी छ त्यो त।
त्यसको कान्छी बुढा चाहिँ त्यहाँ के मस्ती लाएर बस्यो?
एकदम खालको छ। ऊ त्यहीँ थियो, त्यो यहाँबाट त सर्लङ्ग त्यहीँ थियो, थिएन, यहीँ थियो त्यो। अनिखेर खोइ त यसको बुढो भने मैले त्यो झ्याला मै हो भन्यो त्यसले। अनिखेर त्यहाँबाट ए अनि के गर्यो त, कहाँ मर्यो त झुन्डेर, खोइ कहाँ छ डोरी भनेर म उता आएँ। आउँदाखेरि यहाँ मुनिबाट खौला मरिराखेको रहेछ, हामीले उचालेर दुईजना भएर यहाँ राख्यौँ भने त भ्याङल्याङ्ग यसरी यो खुट्टा झोल्याएर बसिरहेको।
मैले चाहिँ उहाँलाई नै बोलाएँ, मलाई डर लाग्यो अनि हेर्न आएँ।
अनि म चाहिँ त्यहाँबाट भित्र चाहिँ पसिनँ, मैले यो घाउ चोट यस्तो चाहिँ मैले त्यो निकालेर हेरेको पनि होइन, केही पनि होइन। अनि म फेरि माथि गएर अनि उसको जेठलाई जेठालाई फोन गरेर तिम्रो बुढो त बाहिर गएको छ किन भन्नु भने। अनि उसले फोन गरेर यसो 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 कामेर यो फोन गर्न थाल्यो। अनि छोरालाई अझ ए बाबु जाऊ तिमी चाहिँ त्यो इन्जिनियर बस भने हो कि नि मैले, त्यहाँ जाऊ यो फेरि हिँड्छ त्यहाँ बस जाऊ, अब एक्कासी त्यस्तो भएको छ। अनि त्यो चाहिँ भने मैले।
ए यहाँनिर बहिनी पनि हुनुहुन्छ के यो बिरामी पनि हुनुहुन्थ्यो उहाँ? बिरामी भएको केही त्यस्तो बिरामीको कार्डहरू केही देखाउनु भयो?
भेना चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि जहिले दिदीले उपचार गरेर राख्नु भएको थियो।
भेना बिरामी हुनुहुन्थ्यो?
हजुर।
भन्नाले कस्तो खालको बिरामी हुनुहुन्थ्यो?
खै ढाड दुख्ने भनिरहनु भएको थियो, जति उपचार गर्दा पनि नहुने।
अनि भेनाले चाहिँ के कस्तो कुराकानी गर्नुहुन्थ्यो योभन्दा अगाडि? फोनमा कन्ट्याक्ट त हुन्थ्यो होला नि होइन?
भेनासँग त खासै हाम्रो बोलचाल पनि थिएन, दिदीसँग मात्रै बोल्थ्यौँ।
दिदीसँग मात्रै कुराकानी हुन्थ्यो?
हजुर।
तपाईँ चाहिँ कति दिनपछि आउनुभयो यहाँनिर?
यहाँ त घटना भएको कति एक हप्ता जति भयो होला, भएपछि मात्रै आएको होला हामी त।
एक हप्तापछि?
हजुर।
भनेपछि लास्ट टिचिङ पोस्टमार्टममा लगिसकेको थियो?
लगिसकेको थियो त्यति बेला।
ए हजुर। हस्, यहाँनिर यस्तो अवस्था छ, कोठा यति सानो कोठामा तिन तिनजना मान्छे बस्नुहुन्थ्यो होइन। जुन किला छ, जुन घटना भएको किला चाहिँ यही हो। अलिकति क्लोज गरिदिउँ है किलाले। यही किलामा चाहिँ झुन्डेर मरेको प्रकृति राई भन्ने सुनियो होइन। यो कतिसम्म साँचो हो? यो किलाको टुक्रा पनि प्रहरीले, बौद्धको प्रहरीले लानु भएको छ। जहाँसम्म लाग्छ यो घटना अलिकति रहस्यमय नै छ। अब जस्तो कि अब श्रीमती, दोस्रो श्रीमती बिहा गरेर पनि अरू व्यक्तिहरूले थाहा नपाएको अवस्था र दोस्रो श्रीमती ल्याएको 10 दिनमा जेठीको मृत्यु हुनु भनेको यो एउटा रहस्य जस्तो देखियो। त्यस कारणले पनि यस्ता घटनाहरू समाजमा भइरहेका हुन्छन्। सबै घटनाहरू बाहिर आउन सक्दैन, तर यो चाहिँ अब एउटा समाजको प्रतिनिधित्व गर्ने घटना पनि रहेको छ। त्यसैले पनि दोषीले कडाभन्दा कडा यदि आत्महत्या नभई हत्या गरेको हो भने दोषीले कडाभन्दा कडा कारबाही हुनुपर्छ। हाम्रो पनि यही माग हो। यति भन्दै अब भिडियोलाई अन्त्य गर्ने होइन त?
यत्तिकै किलामा मरेको रहेछ भनौँ न।
के भन्न चाहनुहुन्छ? यता बाहिर हुनुहुन्छ होइन?
एउटा कुरो नि अब हामीले सबैले अब सँग गर्नुपर्ने कुरो, अब डोरीमा जो त्यो किलामा डोरी झुन्ड्यो भने त्यो डोरी चाहिँ किलामा हुनु पऱ्यो नि त। के डोरी खोइ
फेरि झुन्डेर मरेको मान्छे होइन, कक्रक्क अलिक कक्रक्क हुन्छ नि,
तपाईँको किलामा
अरस्तो हुन्छ नि त,
सलक्क छ, आनन्द कस्तो।
मजाले सफा छ, कस्तो मजाले बसेको छ, खुट्टाहरू पनि आधी भुइँमा आधी माथि जिउ माथि गरेर बसेको छ होइन। त्यो झुन्डेर मऱ्यो भन्नु चाहिँ अब त्यो शङ्काकै कुरा छ त्यहाँ चाहिँ।
त्यो त के भयो कि अब एउटाले समात्यो, कम्बरदेखि तलतिर थिच्यो होला, अर्कोले मुखमा पिर्को लगाइदियो कि।
यो शङ्कास्पद भन्ने तपाईँहरू धारणा हो?
हजुर, हामीलाई त्यस्तो लाग्छ है, जहाँसम्म लाग्छ।
उहाँहरू सबैजनाको हेर्दाखेरि
अब कान्छी बुढी लिएर अब उसलाई मार्यो हो कि होइन,
छिमेकीहरू हुनुहुन्छ नि है तपाईँहरू,
हजुर।
त्यस्तो लाग्छ हामीलाई चाहिँ।
छिमेकीहरू हुनुहुन्छ, उहाँहरूसित नि के प्रतिक्रिया लिन्छौँ हामी।
प्रहरीले चाहिँ कतिको यो घटनालाई सिरियस रूपमा लिएको तपाईँहरूले केही जानकारी छ?
अनि जुन यो तपाईँको छिमेकमा चाहिँ नि,
त्यस्तो हामीलाई अहिलेसम्म केही छैन।
ए, केही थाहा छैन है। घरबेटी दिदीलाई चाहिँ के भन्नुभयो प्रहरीले?
तपाईँको छिमेकमा चाहिँ एउटा कोठामा चाहिँ यो एउटा मान्छे भेटिएको छ, प्रकृति राई
यो विषयमा अनुसन्धान भइरहेछ भन्नुभयो कि तपाईँलाई केही क्वेसन मात्रै गर्नुभयो अनि तपाईँलाई पठाइदिनु भयो?
अस्ति म उता गएको बेलामा, बौद्ध गएको बेला
उहाँको चाहिँ तपाईँलाई के लाग्छ, यो हत्या नै हो कि आत्महत्या हो?
हजुर।
यसको मुद्दा केस चलिरहेको छ, अब तपाईँहरू पनि आएर अलिकति के देख्नु भएको छ भनिदिनुहोस् भन्नुभयो, अनि भनिदिएको थिएँ।
तपाईँलाई के लाग्छ? तपाईँलाई अब बोलिदिनु भने नि त्यहीबाट अलिक घुमाउँदै घुमाउँदै लाएर त्यति गर्नुभयो। अब सबै
यसमा तपाईँलाई केही शङ्का छ यो विषयमा?
म त केही भन्न सक्दिनँ यस्तोमा।
केही भन्न सकिँदैन होइन, अनुसन्धानले जे देखाउँछ त्यही मान्य हुनेछ।
हजुर हजुर, त्यही हो।
दुईवटा बनाउनु।
ए हवस्।